नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, कार्यक्रम चर्चा परिचर्चा हेर्दै हुनुहुन्छ र खास गरी समाजमा विभिन्न तह र तब्काका मानिसहरू बसोबास गरेका हुन्छन्। समाज भनेको विभिन्न समुदाय मिलेर बनेको हुन्छ र समाजमा त्यस्ता उदाहरणीय पात्र पनि हुन्छन् जसले व्यक्तिगत स्वार्थभन्दा समाजको हित र उन्नतिका लागि नै आफ्नो खुसी ठान्दछन् र त्यसमा समर्पण भाव देखाउँदछन् र त्यस्ता व्यक्तिहरूलाई हामी समाजका हिरो भनेर पनि चित्रण गर्ने गर्दछौँ। र हामीले कोरोनाको महामारीको सामना गर्नु पर्यो। मध्य प्रदेशको एकमात्र महानगर, नेपालको प्रवेशद्वारका रूपमा परिचित बिरगंज महामारीको चरम चपेटामा परेको थियो। अहिले ती दिनहरू स्मरण गर्दाखेरि पनि मन सिरिङ्ग भएर आउँछ, कारण सन्नाटा छाएको थियो वीरगञ्जमा कोरोना महामारी ताका। र त्यस्तो महामारीका बेलामा पनि केही स्वास्थ्यकर्मीहरू भने फ्रन्टलाइनमा रहेर कोरोनाको प्रत्यक्ष चपेटामा परेका व्यक्तिहरूको सहयोगका लागि, उपचारका लागि अहोरात्र खटिन पुग्नुभयो र समाजका विभिन्न क्षेत्रबाट त्यसको उच्च मूल्याङ्कन हुन पुग्यो र उहाँहरू प्रशंसा र बधाईका पात्र पनि बन्न पुग्नुभयो। त्यस्तै पात्रमध्येका एक हुनुहुन्छ हेमा थापा र चिरपरिचित नाम हो हेमा थापा भनिसकेपछि वीरगञ्जको नारायणी अस्पतालको प्रसुति सेवाको इन्चार्ज पनि हुनुहुन्छ, लैङ्गिक हिंसाको फोकल पर्सन पनि हुनुहुन्छ हेमा थापा। र आजको श्रृङ्खलाको अतिथिका रूपमा उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामी उहाँसँगको संवादलाई अब अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
के छ हालखबर?
एकदम आरामै छ।
बिरामीकै सेवामा दिन व्यतीत हुने गरेको छ,
हजुर,
कस्तो छ तालिका, अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो म नर्स हो।
हजुर।
सर्वप्रथम अब मेरो ड्युटी भनेको म एउटा नर्सिङ इन्चार्ज। ड्युटी बिहान 8 बजेदेखि 2 बजेसम्म एक सिफ्ट हुन्छ। ब्रेक लिँदैनौँ। हामी चाहिँ इन्चार्ज भएको भएर आफ्नो ब्रेक नलिने भएको भएर 9 बजेदेखि 4 बजेसम्म त बस्ने गरेका छौँ। ड्युटी भनेर चाहिँ ड्युटी आवरलाई चाहिँ कहिले पनि काममा मैले टाइमिङलाई चाहिँ मैले कहिले अगाडि राखिनँ। जबसम्म आफ्नो त्यहाँ काम सकिँदैन म ड्युटीमै रहन्छु। त्यही भएर।
अब दैनिक रूपमा विभिन्न क्षेत्रबाट बिरामीहरू आइपुग्नुहुन्छ होइन, आशा लिएर आउनुहुन्छ कि म भर्ना हुँदाखेरि अथवा उपचार गराउन आउँदाखेरि मेरो सही तरिकाले स्तरीय उपचार हुन्छ भन्ने एक प्रकारको विश्वास लिएर आउनुहुन्छ र ती विभिन्न प्रकृतिका बिरामीहरूसँग यहाँहरूले साक्षात्कार गर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर हजुर। खुसी लाग्छ सेवा गर्न पाउँदा, उहाँहरूलाई सहयोग गर्दिन, उहाँहरूको जुन समस्या लिएर आउनुभएको हुन्छ त्यो समस्यालाई हामीले सेवा दिन पाउँदा, आफूले आफू नर्स भएर उहाँहरूलाई चाहिँ सहयोग गरिदिन पाउँदाखेरि चाहिँ धेरै नै आनन्द आउँछ। सन्चो बनाएर पठाउनु नै हाम्रो, राम्रो बनाएर पठाउनु नै हाम्रो मनसाय रहन्छ। कसरी उहाँलाई छिटो सन्चो हुन्छ, कसरी छिटो चाहिँ उहाँ घर फर्किनुहुन्छ आफ्नो परिवारमा भन्ने चाहिँ
मूल ध्येय त्यही नै हुन्छ है।
मूल आशय नै त्यही हो हाम्रो काम।
अनि बिरामीले स्तरीय उपचार पाएपछि निको भइसकेपछि जुन एउटा खुसी महसुस गर्छन् नि, अनि त्यो खुसी महसुस गरेर यहाँहरूलाई पनि धन्यवाद दिन्छन्, बधाई दिन्छन्, त्यतिखेर चाहिँ कस्तो लाग्छ?
उहाँ खुसी भएर धन्यवाद दिएर हामीलाई एवार्ड सरै हो म भन्छु। मलाई त एउटा काम गर्ने जुन मनोबल बढ्ने, हामीलाई धन्यवाद भनेको चाहिँ एवार्डै सरै मान्छु म चाहिँ। उहाँ खुसी भएर जानु, उहाँ मुस्कुराउँदै जानु, छुट्टी भएर दिदी गएँ है भनेर जुन एउटा जानुहुन्छ ल भन्ने एउटा त्यो भनेको हाम्रो लागि प्रत्येक नर्सको लागि बिरामीलाई घर फर्काउनु, डिस्चार्ज गरेर सन्चो बनाएर घर पठाउनु भनेको खुसी भएर गएँ है भन्ने मुस्कुराउँदै धन्यवाद भनेको त हाम्रो धेरै ठुलो चाहिँ एउटा एनर्जी बुस्टअप भन्छु म चाहिँ।
अब बाल्यकालमा हुँदाखेरि, चाइल्डहुडमा रहँदाखेरि चाहिँ म ठुलो भएर नर्स नै बन्ने छु भन्ने सोच थियो यहाँको?
हजुर, म नर्स नै बन्छु भनेर मलाई थियो सर। तर मेरो परिवारले नचाहे पनि मलाई कता कता म अस्पताल जाँदाखेरि मेरो बुवा सन्चो हुनुहुन्थेन, अनि अस्पताल जाँदाखेरि हस्पिटलमा नर्सहरूले बोलेको, मिठो बोलेको, उहाँहरूले गरेको केयरहरू कता म पहिलेदेखि इन्फ्लुएन्स थिएँ, अलिकति प्रभावित थिएँ हजुर।
प्रभावित हुनुहुन्थ्यो।
एकदम म नर्स नै बन्छु भन्ने मलाई, म नर्स पढ्छु भन्ने मलाई थियो सर। तर घरले हाम्रो पालामा त नर्स पढे, कमर्स पढे नर्स बिग्रिन्छ, छोरी बिग्रिन्छ नर्स पढी, अनि छोरा बिग्रिन्छ कमर्स पढ्ने भनेर चाहिँ थियो। नर्स नपढ छोरी, अरू मनसाय त बुवाहरूको थिएन त्यस्तो। नर्स पढेपछि चाहिँ अहोरात्र खट्नुपर्छ, रात बिरात छोरी मान्छे हो, राति रातभरि पनि नाइट ड्युटी गर्नुपर्छ भन्ने मात्रै उहाँको पनि बुवा आमाहरूले चाहिँ अब हामी छोरीहरू भएको भएर होला अलिकति डराउनु भएको होला।
तर अहिले त परिवारका सदस्यहरू नै गर्व महसुस गर्नुहुन्छ होला, होइन र?
हजुर हजुर, निकै गर्व गर्नुहुन्छ उहाँले।
आफूलाई पनि गर्व लाग्छ।
आफू त मैले छानेकै पेसा हो, म नर्सिङ पढेर सेवा दिन्छु भनेर आफूले जुन एउटा सोचेको चाहेको थिएँ मैले गर्दैछु सेवा जबसम्म मैले यो भनौँ न अब सरकारी जागिरमा।
हेर्दा हेर्दै 30 वर्ष व्यतीत भइसक्यो, दिन गएको पत्तै भएन।
हजुर हजुर हजुर, पत्तै भएन सर।
कतिको सहज या कठिन के छ?
सहज त अवश्य पनि थिएन सर। हामी जुन परिवेशमा छौँ, जस्तो परिवेशमा हामीले सेवा दिइरहेका छौँ, धेरै गाह्रो छ, च्यालेन्जिङ छ हामीलाई, धेरै चुनौतीहरू छ। यहाँ जब नारायणी हस्पिटल भन्ने बित्तिकै सबैले नाक खुम्चाउने चाहिँ बेला थियो। एकदम कम जनशक्तिमा हामीले धेरै सेवाहरू दिएका छौँ। अब सेवा दिने क्रममा हामी कहाँ चाप धेरै छ, बिरामीको चाप धेरै भएपछि हामीले सेवामा प्रत्यक्ष असर चाहिँ हामी नर्सेसहरूको कमी भएपछि पर्छ नै सर। किनभने हामीले अब जुन नर्स र पेसेन्टको रेसियो बराबरको त कहिले पनि सोच्न सक्दैनौँ जस्तो लाग्छ। अहिले पनि हामी धेरै कम जनशक्तिमा धेरै सेवाहरू दिइरहेका छौँ। जुन आज म हाम्रो नारायणी हस्पिटलमा गनेर हामी सिनियर दिदीहरू 8-10 जना, हामी जुनियरहरू 5-7 जना भएर हामी हस्पिटल चलाएका हौँ। अहिले नर्सेसको सङ्ख्या बढे तापनि सेवा पनि विस्तार हुँदै गएको छ, विभिन्न सेवाहरू थपिँदै गएको छ। सेवा थपिएको छ तर जनशक्ति हामी नै छौँ। नयाँ जेनेरेसन नयाँ आएका छन्, आउने र जाने क्रम जारी छ सर। देशमा बस्ने
अब जो यो क्षेत्रमा आउन चाहन्छन् होइन,
हजुर,
बहिनीहरू जो यो क्षेत्रसँग जोडिन चाहन्छन् उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु, नर्स पढ्न आउँदाखेरि आफूले चाहेर आउनुहोस्, अर्काको करकापमा नआउनुहोस्।
आफ्नो इन्ट्रेस्टमा आउनुहोस्।
आफ्नो इन्ट्रेस्टमा म बिरामीलाई सेवा गर्छु, नर्स भनेको सेवाकै लागि नै भनेर हामी चिनाउँछौँ, पढ्छौँ होइन। भने म नर्स पढेर मैले बिरामीको सेवा गर्नुपर्छ, मैले घिन मान्दिनँ, मनमा एउटा मायाको भावना हुनुपर्छ, सेवाको भावना हुनुपर्छ। जागिर गरे तापनि यो जागिर हो हाम्रो, नर्स पेसा हो जसमा हामीले जागिर हो, तलब पाकिहाल्छ, काम नगरे पनि त्यसरी हुँदैन सर। हामीमा एउटा म नर्स पढ्छु भनेर पहिले आफू नै चाहिँ म इच्छाले आयो भने राम्रो गर्न सक्छ र अर्काको करकापमा आयो भने नर्स मात्रै भएर बस्छ। उसले आफ्नो क्षेत्रमा एउटा राम्रो उदाहरणीय व्यक्ति
जो यो क्षेत्रसँग जोडिन चाहन्छन् उनीहरूले चाहिँ फ्लोरेन्स नाइटिङ्गललाई सम्झिनुपर्छ
सम्झिनुपर्छ सर, एकदम।
प्रेरणाको पात्रका रूपमा, होइन?
हजुर हजुर हजुर, जागिर पाउँछु, छिटो जागिर पाउँछ भनेर अभिभावकहरूले पनि मेरो छोरीलाई नर्स पढायो भने जागिर पाउँछ, विदेश जान पाउँछ, राम्रो केटा पाउँछ भन्ने खालको हिसाबले सबैलाई चाहिँ पढाउन थालियो, जसलाई चाहिँ इन्ट्रेस्टै छैन। त्यस्तो व्यक्तिहरूले सर्टिफिकेट त लिए, तर आफूलाई एउटा जुन एउटा नर्सको रूपमा चिनाउनलाई चाहिँ गाह्रो छ सर।
अब 3 दशक भइसक्यो नारायणी अस्पतालमा सेवा प्रवाह गर्नुभएको, आबद्ध हुनुभएको, विभिन्न आरोह र अवरोह अस्पतालको यहाँले नजिकबाट हेर्नु पनि भएको छ।
हजुर,
के भन्नुहुन्छ, जुन अवस्थामा यो स्तरोन्नति हुनुपर्दथ्यो, जुन एउटा संरचना यसको हुनुपर्दथ्यो, कस्तो लाग्छ? मन अलिक खिन्न लाग्दैन?
धेरै खिन्न लाग्छ सर। अब मेरो पनि जागिरको धेरै बाँकी छैन। इच्छा थियो राम्रो हस्पिटल संरचना राम्रो भएको ठाउँमा काम गर्ने इच्छा थियो। जुन एउटा व्यवस्थित तरिकाको अस्पतालमा नर्स भएर जुन एउटा काम गर्न सेवा दिने, जुन एउटा विभिन्न जुन आरोपहरू जुन छ, नर्सहरू छुच्चो हुन्छन्, नर्सहरूले बोली राम्रो छैन, नर्सहरूले राम्रो केयर प्रोभाइड गर्दैनन्, यिनीहरू यत्तिकै हल्लिएर आएका छन् भन्ने जुन आरोप छ, त्यो एउटा संरचनाले पनि प्रभाव पारेको छ सर। संरचना सानो छ, देशको स्थिति यस्तो छ, अब सबै सम्पूर्ण जिल्लाहरूमा अस्पतालहरू बनिसक्यो, जनकपुर हस्पिटल बनिसक्यो, राजविराजको हस्पिटल बनिसक्यो, भरतपुर हस्पिटल बनिसक्यो, वीरगन्जको किन नबन्ने त? हामी वीरगन्जवासी नै कमजोर छौँ कि त्यो पनि लाग्छ। र हामीले सेवा लिने आउने भनेको यो पर्सा जिल्ला मात्रै होइन, बारा, रौतहट, सर्लाहीसम्मको र यता हाम्रो भारत क्षेत्रबाट बर्डरका धेरैजनाहरू उतैबाट पनि आउनुहुन्छ। धेरै इच्छा छ सर, राम्रो हस्पिटल जुन एउटा ट्रमा सेन्टर बनेको छ होइन, हामी जान्छु, हेर्छु, यस्तो भवनमा काम कहिले गर्न पाउला र मेरो अब कार्य भनौँ न मेरो चाहिँ
किन बन्न सकेन जस्तो लाग्छ त
यो अब मैले मेरो लेभलबाट बोल्ने भन्दा त माथिको कुरा हो।
त्यही पनि एउटा मनमा, किनभने त्यो ठाउँमा दैनिक रूपमा जानुहुन्छ, अहोरात्र खटिनु भएको छ,
अब हामी पर्सावासी कमजोर भएको देखेँ मैले,
यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने
अनि सबैजना कमजोर लागे मलाई। नभए त्यो ठाउँ कमजोर हामी पर्सावासी कमजोर नभइदिएको भए आज हेटौँडा हस्पिटलमा एकजना कमल थापा जित्नु भएपछि अस्पताल बन्यो रे, राम्रो बन्यो, त्यहाँ अब अध्ययन अध्यापन पनि हुन थाल्यो भने हाम्रो वीरगन्जमा हाम्रो पर्सा जिल्लाको हस्पिटल बनाउन नसक्नेमा हाम्रो जति पनि दलहरू हुनुहुन्छ, मेरो क्षमताभन्दा बढी बोल्न मिल्दैन, तर उहाँहरूको कमजोरी नै देखेँ मैले।
सबैले एउटा एकताबद्ध रूपमा प्रयास गरेको भए, सक्रियता देखाएको भए केही न केही हुन्थ्यो, तर त्यो एकताबद्धता प्रदर्शन भएन भन्ने यहाँको मनसाय आएको छ।
सर हुन्थ्यो,
त्यो जरुरी थियो है।
त्यो जरुरी थियो सर, एकदम जरुरी छ। यहाँको जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले हाम्रो सेवामा राम्रो भएन, यहाँ यो भएन भनेर प्रत्येक पटक उहाँहरूको जुन गुनासो मात्रै गर्नुहुन्छ, त्यो गुनासोभित्र के रहेछ त? हामीलाई संरचना पनि चाहिन्छ, ठाउँ पनि चाहिन्छ। हामीले गरेर देखाउनको लागि हस्पिटल सफा भएन रे भन्दाखेरि त्यो सफा, त्यो जति सफा गरे पनि त्यो देखिँदैन सफा सर। त्यो मान्छे यति धेरै बिरामीको चाप छ, बस्ने ठाउँ छैन, कुरुवाहरूलाई बस्ने ठाउँ छैन। मका दिनको 20वटा डेलिभरी हुन्छ, सुत्केरी हुन्छन्। सुत्केरी महिलालाई एकजनाले लिएर आउँदाखेरि कम्तीमा पनि 5जना आउनुहुन्छ, मिनिमम 5जना आउनुहुन्छ। हाम्रो क्यापासिटी छ, लेबर रुमको क्यापासिटी त्यो भवनको 75जनाको आउने क्यापासिटी छ। त्यस्तै गरी त्यो वासरुमको क्यापासिटी त्यो 75जनाको वासरुम हो नि त, 75।
कतिजनाले त बेड खाली नभएर पठाउनुपर्छ, फर्काउनुपर्छ।
सर त्यो त बेड खाली नभएर त फर्काउनु त ठुलो कुरा भएन, किनभने यति चाप छ कि त्यो मलाई लाग्छ अहिले हामीले 15 बेड अपरेसनको बनाउँदाखेरि पनि र डेलिभरी, नर्मल डेलिभरी हामीले फर्काउँदैनौँ। नर्मल डेलिभरी हाम्रो जुन साधारण आफूले हुने डेलिभरीहरू चाहिँ हामीले कहिले पनि रेफर गरिएको छैन। त्यहाँबाट कम्प्लिकेसन भएर, आइसियुको आवश्यकता परेको भएर या चाहिँ अपरेसनको बेड हाम्रो नपुग भएर मात्रै रेफर गरिन्छ सर। 15 बेड अहिले सञ्चालनमा छ, त्योभन्दा बढी आयो भने त कहाँ राख्ने सर? त्यो 15 बेड गर्नलाई पनि हाम्रो क्षमता होइन सर, त्यो बाध्यता हो सर। हामी 15 बेड
सीमित स्रोत र साधनका बावजुद यहाँहरू खटिरहनु भएको छ।
खटिरहेका छौँ सर। त्यहाँ आउने
अनि यो मेडिकल सुपरिन्टेन्डेन्टहरूले कार्यभार सम्हाल्नुहुन्छ, के भन्नुहुन्छ? उहाँहरूको एउटा लिडर त उहाँहरू अस्पतालको हुनुहुन्छ, नेतृत्व प्रदान गर्नुहुन्छ, के भन्नुहुन्छ? अब यो चाँडै चाँडै पनि परिवर्तन पनि हुने गर्दछ
सर सबभन्दा ठुलो विडम्बना त्यही भन्छु म। अब स्वास्थ्य क्षेत्र मैले भन्न मिल्ने कि नमिल्ने थाहा छैन, तर राजनीतिक दल परिवर्तन भएसँगै अस्पतालका मेसु परिवर्तन हुन आवश्यक छ,
सरकार परिवर्तन भएसँगै,
सरकार परिवर्तन भएसँगै मेसु परिवर्तन हुन आवश्यक छ र
यो त स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रसँग जोडिएको विषय हो।
को विषय केही गरौँ भनेर बस्नुहुन्छ, त्यो गरौँ भनेर सुरुवात गर्दा गर्दै अर्को चेन्ज हुन्छन्। यस्तो पहिले देखिएको थिएन, यो केही यो वर्षदेखि चाहिँ यो एउटा स्वास्थ्य क्षेत्र हाम्रो सरकारी हस्पिटलहरूमा चाहिँ झन् खस्किँदो भन्छु म, सेवामा झन् ठुलो चुनौती छ।
अब अन्य देशको उदाहरण लिनु पर्दाखेरि दक्षिण कोरिया 200 भन्दा बढी सरकारी अस्पतालहरू त्यहाँ रहेका छन्, उत्कृष्ट सेवा प्रदान गरिरहेका छन्, स्वास्थ्य बिमा पनि त्यस्तै उच्च स्तरको त्यहाँ कार्यान्वयनमा रहेको छ।
हजुर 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 हजुर।
तर नेपालमा भने त्यस्ता देशहरूबाट सिकेर एउटा केही गरौँ, केही स्तरोन्नतिका प्रयासहरूलाई अगाडि बढाउँ भन्ने चाहिँ हुटुटी देखिएन नि।
गर्न खोज्नेलाई बस्न दिइएन, जसले गर्छ त्यसलाई तान्नेमा प्रवृत्ति रह्यो जस्तो लाग्यो मलाई,
खुट्टा तान्ने प्रवृत्ति बढ्यो,
बढ्यो। माथिल्लो निकायमा गर्न नखोजेको पनि होइन रहेछ। म पनि हालसाल दक्षिण कोरिया गएर आएँ। मैले पनि मौका पाएँ। मैले त्यो क्षेत्रमा म नभए तापनि मलाई प्रदीप यादव सरको पालामा उहाँको मन्त्री हुँदाखेरि मेरो नोमिनेसन पनि भएको रहेछ। अनि मैले पनि जाने मौका पाएँ, केही सिकौँ भनेर मैले पनि मौका पाएँ। जाँदाखेरि देश उन्नति भन्न मिलेन, त्यहाँको जनता चाहिँ जागरुक, जनतामा जुन एउटा जुनुन छ नि, एउटा काम गर्ने पेसन, एउटा भनौँ न उहाँहरूको एउटा डिसिप्लिन एकदम उच्च स्तरमा छ।
जागरुक प्यासन,
हामीमा नै कमजोरी छ, हामी नै कमजोर छौँ,
हामीले आफ्नो बारेमा पनि समीक्षा गर्न जरुरी छ, खालि अरूलाई औँला देखाएर हुँदैन।
हुँदैन।
पहिला चाहिँ हामीले आफूतिर पनि औँला तेर्स्याउनुपर्छ र आत्मसमीक्षा गर्न जरुरी छ भनेर यहाँले भन्नुभएको छ पक्कै पनि। र अब अर्कोतर्फ चाहिँ खास गरी यतिखेर चाहिँ भनौँ न जुन उपकरणहरू छन् अस्पतालमा होइन, हजुर हजुर,
म एकछिन दक्षिण कोरियाको अलिकति मात्रै हजुरलाई भन्छु। बिमाको हजुरले भन्नुभयो, यति राम्रो त्यहाँको चाहिँ सिस्टम लाग्यो। स्वास्थ्यमा हस्पिटलमा रोगलाई, रोगभन्दा पनि रोगलाई लाग्न नदिनको लागि प्रिभेन्सनको पाटोमा धेरै काम भएको रहेछ।
त्यसै कारण अङ्ग्रेजीमा भनिन्छ prevention is better than cure भनेर।
हजुर, प्रिभेन्सनको लागि धेरै नै सरकारबाट विभिन्न ठाउँहरूमा प्रिभेन्टिभ केयरको लागि भनौँ न अहिलेको नयाँ आधुनिक प्रविधिबाट यो मोबाइल एप्सहरू बनाएर त्यसैबाट चाहिँ केयर प्रोभाइड गर्ने, प्रिभेन्सनको लागि के गर्न सकिन्छ, आफ्नो स्वास्थ्य परीक्षणदेखिबाट लिएर सम्पूर्ण सेवा सुविधा चाहिँ हामीले
हजुर, विभिन्न विङ्सहरूलाई परिचालन गरिएको छ, मोबिलाइज गरिएको छ, त्यसै अनुसारको एक प्रकारको उच्च स्तरको व्यवस्थापन यानि म्यानेजमेन्ट गरिएको छ। तर त्यसको चाहिँ अभाव हाम्रो देशमा छ, धेरै अभाव खड्किन्छ, सकिन्छ पक्कै पनि, जहाँ इच्छा त्यहाँ उपाय भनेर पनि भन्ने गरिन्छ।
धेरै नसक्ने त होइन सर। हामीले जब एउटा हस्पिटलमा टिकट काट्नलाई नपरेर एउटा अनलाइनमा गर्ने भन्दाखेरि कति कमेन्टहरू आयो। हात हातमा मोबाइल छ सर, कसको हातमा छैन होला? हो, कोही कोही बिस्तारै सिक्दै जानुहुन्छ, तर
समयअनुसार प्रविधिसँग पनि जोडिनु पर्यो,
जोडिनु पर्यो सर, एकदम जरुरी छ,
सहज र सरल तरिका अवलम्बन गर्नु पर्यो भनेर यहाँले आफ्नो मनसाय व्यक्त गर्नुभएको छ। अब अर्कोतर्फ लैङ्गिक हिंसाको फोकल पर्सन पनि हुनुहुन्छ। अब यो जिल्ला पर्सा जिल्लामा चाहिँ लैङ्गिक हिंसाको अवस्था के देख्नुहुन्छ?
एकदम दयनीय छ सर। हिंसा एकदम धेरै नै छ। घरेलु हिंसा पनि छ, अगाडि नआउनु भएकोहरू पनि छन्, आएर पनि उहाँहरूले फ्रन्टमा नआउन खोज्ने पनि हुनुहुन्छ। र लैङ्गिक हिंसामा जबरजस्ती गर्ने रेप केसहरू चाहिँ किशोरीहरूमा गर्भपतन गराउने केस बढेको छ। घरेलु हिंसाको त पहिलेदेखि नै छ र त्यो त मलाई लाग्दैन त्यो छिटो जबसम्म घरैबाट चाहिँ हामी हिंसा भनेको यो हो भनेर चाहिँ आफ्नोबाट सुरु हुँदैन, त्यो घर घरमा हिंसा चाहिँ छ सर। कुनै जात धर्म या कुनै एजुकेसनले पनि त्यसलाई असर गरेको छैन सर। पढे लेखेको व्यक्तिहरूमा पनि घरेलु हिंसा चाहिँ आएको छ।
अब कसरी न्यूनीकरण गर्न सकिन्छ त होला? केमा चाहिँ मूल रूपमा ध्यान केन्द्रित गर्न जरुरी हुन्छ यसलाई मिनिमाइज गर्न, न्यूनीकरण गर्न?
अब हिंसा भन्दाखेरि अब म यो किशोरीहरूमा गर्भपतनको भन्दाखेरि जुन रेप केस धेरै जसो रेप केसहरू चाहिँ सहमतिमा प्रेम सम्बन्ध हो। म कहाँ जति आएका छन् मेरो आफ्नो
काँचो अलावा उमेर, म्याचुरिटी नपुगेको होइन,
हजुर। अनि स्कुलमा पनि शिक्षाको अलिकति प्रजनन स्वास्थ्यको चाहिँ अलिकति अभाव देखेँ
अभाव, हर्मोन चेन्ज हुने टाइममा, एडोलेसेन्ट पिरियडमा,
हजुर। त्यो चाहिँ क्लासहरू नभएको, प्रजनन स्वास्थ्यको चाहिँ पढाइ अलिकति फोकस नभएको, परिवार नियोजनको साधनको बारेमा नबताइएको र जुन 11 वर्षको उमेरदेखि 18 वर्षको उमेरसम्मको किशोरीहरूमा चाहिँ बढी यो स्कुले बालिकाहरूमा टिनेजमा र स्कुल गइरहेको बालिकाहरूमा देखिएको भएर
टिन एज बढी। त्यसै कारण यो टिन एजमा चाहिँ सही परामर्श, सही गाइडलाइन अत्यन्त जरुरी छ होइन?
र बिरगंज महानगरपालिकाभित्रको स्कुलहरूमा पनि मैले धेरै ठाउँमा मैले कुरा राखेँ। पालिकामा रहेको शिक्षा अधिकारी सरसँग पनि कुरा भयो र पालिका बाहिर पनि हाम्रो पर्सा जिल्लाको अन्य क्षेत्रमा जहाँबाट बढी केसहरू आइरहेका छन् त्यो ठाउँमा जस्तो पटेउरा सुगौलीमाबाट धेरै किशोरीहरू आइरहेको भएर गत वर्ष पटेउरा सुगौलीको सरकारी स्कुलहरूमा मैले पनि गएर जाउँ म पनि फिल्डमा होइन, म त हस्पिटलमा मात्रै बसेर काम गर्ने भएँ। कस्तो संरचना रहेछ, कस्तो चाहिँ हामीले यो बालिकाहरू कस्तो ठाउँबाट आउँदो रहेछन्, कस्तो टिचरहरू हुँदो रहेछ र उहाँहरूको के चाहिँ कमी पर्यो, के चाहिँ कमी भयो चाहिँ हामीले सहज गर्न सक्छौँ कि भनेर मलाई एउटा एकदम धेरै ठुलो जिज्ञासा चाहिँ किशोरीहरूमा गर्भवती भइसकेर गर्भपतन गराउने समय पनि कटिसक्दा साह्रै गाह्रो हुन्छ सर। जुन गर्भपतनको एउटा 12 हप्तासम्मको औषधि खाएर गर्भपतन हुने समय छ, त्योभन्दा पार आएपछि त्यो 12 वर्ष 11 वर्षको नानीको गर्भपतन गराउँदा त्यो पीडा कसरी सहन होला? कसैले त
तसर्थ टिन एजमा चाहिँ सही परामर्श, सही गाइडलाइन अत्यन्त अनिवार्य छ भनेर यहाँले सुझाव पनि दिनुभएको छ।
अत्यन्त आवश्यक छ भनेर
र आफूलाई सुनियन्त्रण सबैभन्दा उत्तम भनेको आफूले आफैलाई नियन्त्रण गर्नु हो होइन? अब अरूले त मार्गनिर्देशन दिन्छन्, तर अरूले दिएको मार्गनिर्देशनलाई पालना गरेन भने त
त्यो मार्गनिर्देशन पनि जरुरी भयो सर। त्यो किशोरीहरूमा मैले सोद्धाखेरि उहाँहरूलाई त्यो 11 वर्षको एउटा किशोरीले तिमी महिनावारी भयो भनेर प्रश्न गर्दाखेरि अँ एकपटक भएँ भने, तिमी अहिले गर्भवती छौ नि त भन्दाखेरि अँ रिसाइन्, कहाँ हुन्छ मलाई, मैले टिका सिन्दुर लागेकै छैन भनेर उनको जवाब सुन्दा भने उनले के सोचेकी रहेछन् भने टीका सिन्दुर लाएपछि गर्भवती हुन्छ भन्ने बुझ्नु भएको रहेछ। उनले शारीरिक सम्बन्ध गरेपछि गर्भवती होइन कि टीका सिन्दुर लाएपछि
त्यसै कारण बुझाइ अलग अलग छ यहाँनिर, होइन?
होइन सर, त्यो पढाइ पनि जरुरी छ।
यहाँ त्यो बुझाइ अलग अलग देखियो, त्यसै कारण त्यसलाई क्लियर गर्नका लागि, यो कन्सेप्टलाई, त्यो मानसिकतालाई चाहिँ स्पष्ट गर्नका लागि चाहिँ प्रजनन स्वास्थ्यका बारेमा विश्वसनीय जानकारी दिनु अत्यन्त जरुरी छ भनेर पनि यहाँले सजेस्ट गर्नुभएको छ।
हजुर हजुर, सजेस्ट गरेँ,
र विद्यालय तहदेखि नै यसलाई एकदमै स्तरीय तरिकाले अगाडि बढाउन जरुरी छ।
धेरै जरुरी छ। अनि म गत वर्ष 5वटा पटेवा रसुगेलको 5वटा स्कुलमा म आफै पनि गएँ। बिहानको मर्निङ स्कुलमा 7 बजेदेखि क्लास सुरु हुन्थ्यो। उहाँहरूको स्कुलमा 5 दिनसम्म 5वटा स्कुलमा मैले भिजिट गरेँ। भिजिट गर्दाखेरि मैले धेरै कुराहरू चाहिँ आफूले सिक्ने मौका पनि पाएँ। बच्चाहरूलाई सिकाउँदाखेरि सिक्छन्, बुझ्छन्, नबुझ्ने होइन, होइन। डर देखाएपछि डर हुने उमेर पनि हो भने त्यो डर देखाउने व्यक्ति पनि चाहिन्छ, होइन, सबै कुरा चाहिन्छ भने मैले धेरै कुराहरू सिकेँ पनि।
सबै कुरा चाहिन्छ। पक्कै पनि अरूलाई सिकाउँदाखेरि आफूले पनि केही न केही त अवश्य पनि सिकिन्छ।
हजुर, धेरै सिकेँ
यो कुराकानीको हामी अन्त्यमा पनि आएका छौँ। खास गरी नेपाल भनेको विकासोन्मुख देश हो र डेभलपिङ कन्ट्रीमा विभिन्न प्रकारका सामाजिक समस्या विद्यमान पनि हुने गर्दछन्। झन् यो तराई क्षेत्रमा त अझ सामाजिक समस्याको जुन एउटा ग्राफ छ त्यो उच्च ग्राफ पनि रहेको छ। तर सबैको प्रयास, सामूहिक प्रयासबाट नै यसलाई न्यूनीकरण गर्न सकिन्छ। सबैले आफ्नो तह तब्काबाट सामूहिक प्रयास एकताबद्ध रूपमा गर्न अत्यन्त जरुरी पनि देखिएको छ। अब अस्पतालमा ड्युटीमा हुनुहुन्थ्यो, खास गरी ड्रेसमै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर स्टुडियोमा एकदमै खुलेर कुराकानी गर्नुभयो। यहाँको कुराकानीको सहाराले अरूले पनि केही सिक्ने अवसर अवश्य पनि प्राप्त गर्नेछन्। विभिन्न क्षेत्रबाट पुरस्कृत पनि हुनुभयो, के भन्नुहुन्छ, कस्तो लाग्छ?
सर। सेवा दिने क्रममा त पुरस्कृत हुन्छु भन्ने त सोचेको थिइनँ, त्यो पनि नारायणी हस्पिटलमा काम गरेर। नारायणी हस्पिटलमा त्यत्रो वर्ष काम गरेँ, एकहोरो यसरी नै गरेको हो। जुन ठाउँमा गरेँ मैले बेस्ट गर्न खोजेँ, तर जब कोरोना आयो, कोरोनामा गरेपछि मैले कोभिड-19मा जब मैले काम गरेँ, त्यसपछि मेरो पहिचान मैले पाएँ। मैले यो सोचेको थिइनँ सर, मैले कहिले पनि यो एवार्डको लागि मैले कहिले काम गरेको होइन।
तर काम गर्दै जाँदाखेरि मूल्याङ्कनमा परिदो रहेछ
परिँदो रहेछ, मूल्याङ्कन हुँदो रहेछ।
अनि त्यसरी पुरस्कृत हुँदाखेरि झन् हौसला बढ्दछ,
हजुर, हौसला बढ्छ सर, त्यो अवश्य पनि, जसलाई पनि हौसला।
प्रोत्साहन प्राप्त हुन्छ।
हजुर,
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ नारायणी अस्पताल बिरगन्जको प्रसुती विभागकी इन्चार्ज, नर्सिङ इन्चार्ज समेत हुनुहुन्छ, लैङ्गिक हिंसाको फोकल पर्सन पनि रहनुभएकी चिरपरिचित नाम हो हेमा थापा। उहाँले 3 दशकको सेवा नारायणी अस्पतालमा प्रवाह गरिसक्नु भएको छ र अझै पनि निरन्तर क्रियाशील हुनुहुन्छ। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी बिरगंज, रेडियो बिरगन्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी बिरगंज।